Waves Media.
अब यसमा मैले भन्नुपर्ने कुरा के छ भनेर भन्दा भन्नै पर्छ त्यो कुरा, रोटरी क्लब अफ रत्नगरले यस्ता निर्माण कार्य धेरै गरेको छ। भर्खरै सम्पन्न गरेको रोटरी सार्वजनिक शौचालय अथवा विभिन्न विद्यालयमा निर्माण गरेका शौचालयहरू, खानेपानीका ती धाराहरू निर्माण गर्दा हामीले अन्य निर्माण व्यवसायीहरूसँग गराएका थियौँ र त्यहाँबाट हामीले के कति कस्तो अनुभव हासिल गऱ्यौँ, एउटा त्यो बिटर एक्सपिरियन्स हामीसँग छ। तर त्यो रोटरी सार्वजनिक शौचालय निर्माण गर्दाखेरि पर्दा पछाडिबाट अधिकारी निर्माण सेवाका प्रोप्राइटर केदार अधिकारीज्यूको ठुलो हात थियो। उहाँको सहयोग नभए भए सायद यो मितिभित्र त्यो रोटरी सार्वजनिक शौचालयको निर्माण सम्पन्न पनि हुँदैन थियो भने हामीले प्रत्यक्ष रूपबाट परोक्ष रूपबाट हाम्रा निर्माण व्यवसायी केदार अधिकारीज्यूलाई पनि चिनिसकेका छौँ। तर केदार अधिकारीज्यूले चाहिँ रोटरी क्लब अफ रत्नगरलाई कति चिन्नु भएको छ मलाई थाहा छैन, तर आज चिन्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने हाम्रो क्लक टावरको टोटल लागत जम्मा 25 लाख हो। त्यो उहाँको लागि केही पनि होइन, एक चम्चा चिनी जस्तो। उहाँले करोडौँ करोडका प्रोजेक्टहरू सम्पन्न गरिसक्नु भएको छ, एग्रिमेन्ट पेपरमा साइन गरिसक्नु भएको छ। तर आज जुन किसिमबाट, जुन एउटा व्यवस्थित किसिमबाट, सम्मानजनक रूपबाट एउटा साइनिङ सेरेमोनी आयोजना गरिएको छ, सायद यो लागत कम भए पनि जुन एउटा भव्य र सभ्य कार्यक्रममा रोटरी क्लब अफ रत्नगरले केदारजी तपाईँलाई आत्मीयता दिएको छ, एउटा मित्रता दिएको छ, विश्वास दिएको छ, सामिप्यता दिएको छ भने यो खालको प्रोग्राम सायद हामीले पनि अनुभव गर्न पाएको थिएनौँ होला। र क्लबको तर्फबाट र यो वरिष्ठ लेखनदासको तर्फबाट म के कामना गर्दछु भने क्लबले सोचे अनुसारको गुणस्तरीय कार्य सम्पन्न निर्धारित मिति समयभित्र होस् भन्छु। र अर्को एउटा कुरा यहाँलाई शङ्का लाग्न सक्छ, बाबै पेमेन्टको सवालमा के होला भन्ने जस्तो। हामी भन्छौँ जो वचनको पक्का हुन्छ त्यसलाई ढुङ्गाको अक्षर भन्छु। मैले अहिलेसम्म पाएको ढुङ्गाको अक्षर भएका मान्छे दुईजना हुन्। एउटा क्लक टावर निर्माण यो हाम्रो service project committee chair Janakraj Paudel नै हो, अर्को हाम्रो प्रेसिडेन्ट विपिन पोखरेलज्यू नै हो। भने यसमा सायद माघ फागुन 7 गते भनेकोमा हामी फागुन 6 गतेभित्र भुक्तानी गर्न सक्छौँ। माघ मसान्त भनेकोमा सायद माघ मसान्तभन्दा 24 घन्टा अगाडि तपाईँले पनि निर्माण सम्पन्न गरिदिइसक्नुहुन्छ होला भन्दै अब त्यो एग्रिमेन्ट पेपर एक आपसमा अधिकारी निर्माण सेवाका होइन निर्माण सेवाका बिचमा र रोटरी क्लब अफ रत्नगरको बिचमा एक आपसमा साटासाट गरिदिनु हुन म अनुरोध गर्दछु। हस्, धन्यवाद।
त्यो बिहान देखियोस् होइन, बरु देखिने। हजुर जानु
आउँछ ग्रुपमा हेरिदिनु।
अनि यता हेरिदिनुहोस् है, एकचोटि है, त्यो एक्लै एक्लै समातेर उता हेरिदिनुहोस् है।
रोटरी रत्नगरले स्थापना गरेका ती अनुपम कार्यबाट आम मानिसहरूले सेवा पाइरहेका छन्। यसै क्रममा रोटरी क्लब अफ रत्नगरले रत्ननगर नगरपालिका वडा नम्बर 7 स्थित सिसुवा चोकमा रोटरी क्लब टावर निर्माण गर्दैछ। करिब रु 25 लाखको लागत लाग्ने सो क्लब टावरको सम्पूर्ण खर्च रोटरी क्लबले नै बेहोर्नेछ। माघ मसान्तसम्ममा निर्माण सम्पन्न हुने सो टावरको उचाइ करिब 40 फिटको हुनेछ। यही कार्तिक 13 गते रोटरी डिस्ट्रिक्ट 3292का गभर्नर किरणलाल श्रेष्ठज्यूको बाहुलीबाट टावरको शिलान्यास गरिनेछ। पत्रकार मित्रहरू, हालै विजयादशमीको पूर्व सन्ध्यामा रोटरी क्लब र पत्रकार मित्रहरूको बीचको मैत्रीपूर्ण फुटबल प्रतियोगिताले हामी बीचको सम्बन्धलाई अझ प्रगाढ बनाएको छ। आगामी दिनहरूमा पनि रोटरी क्लबको मानव सेवा कार्यलाई आम मानिसहरूबीच सुसूचित गर्ने यहाँको व्यावसायिक पत्रकारिताले झन बढी योगदान पुर्याउने विश्वासका साथ पुनः एकपटक यहाँलाई शुभकामना व्यक्त गर्दछु। धन्यवाद। जय रोटरी। हामी साथीहरूको केही जिज्ञासा छ भने?
छ, हामी सोध्छौँ। जस्तो अब केही साथीहरू नयाँ पनि आउनु भएको हिसाबले दोहोऱ्याएर प्रश्न जस्तो हुन्छ होइन, त मैले धेरै कुराहरू बुझिसकेँ। जस्तो अब कोसँग अघि अधिकारी निर्माण सेवासँग भन्दै हुनुहुन्थ्यो होइन, कसरी कन्ट्र्याक्ट गर्नुभएको छ, उसले के के कन्ट्रिब्युट पनि गर्दैछ कि अथवा मात्र तपाईँहरूले दिएको रकम अनुसार गर्दैछ कि, अलिकति डिटेलमै अनौपचारिक हिसाबले भनिदिनु न, हामीलाई टिप्नु पनि सकिन्छ।